साथीहरू, यहाँ ड्याडीले गर्नुभएको चाहिँ कति राम्रो छ क्या मसिनो। यहाँ मैले चाहिँ ठुल्ठुलो पारेर गर्दै। Hello everyone, good morning अनि नमस्ते। Welcome back to my YouTube channel again. म चाहिँ पुष्पा सुनवार खत्री फ्रम भक्तपुर गुन्डु। हजुरहरू मेरो च्यानलमा चाहिँ नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ गरिदिनु होला, नबिर्सी स्क्रोल नगर्नु होला साथीहरू। अनि आज चाहिँ हामी हिजो जस्तै मल बोक्न जाँदैछौँ। अनि आज चाहिँ यो हाम्रो बाटो पनि देखाउँ भनेर चाहिँ भिरकै बाटोबाट मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ मैले एकदम मजाले हजुरहरूलाई बुझाएर यो काम यस्तो यहाँबाट यस्तो गरिन्छ भनेर सबै कुरा बुझाएर खुलाएर चाहिँ गर्छु भन्ने एउटा सोच राखेको छु। हेरौँ है कति बोल्न सक्छु। त्यहाँ दाई के अरे ड्याडी मम्मी देखेपछि म बोल्नै सक्दिनँ क्या, काम गर्नु छोडेर भन्न त त्यस्तो भन्नु हुँदैन, त्यही पनि मलाई चाहिँ अप्ठ्यारो लाग्छ नि। अनि काम गरेर कता भिडियो सिडियो मोबाइल चलाइराख्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ अनि सर्ट सर्ट मैले सकेसम्म चाहिँ गरेको। अब आज चाहिँ मजाले नै मल यसरी खन्दैछौँ, यसरी जाँदैछौँ भनेर सबै देखाउनु पर्ने हुन्छ साथीहरू। अनि हामीहरू चाहिँ खेतमा दिनकै पनि हामी काम गर्न चाहिँ जाँदैनौँ। अहिले चाहिँ अब यो अलिअलि काम भएको बेला चाहिँ हामीले धेरै काम गर्ने भनेको 2 घन्टा है साथीहरू। किन भन्दा हाम्रो बच्चा लिन जानुपर्छ, बिहान खाना बनाउनुपर्छ, खाना बनाएर बच्चालाई रेडी गराएर स्कुल पुऱ्याएर अनि एकछिन त्यो 1 घन्टा 2 घन्टाको टाइममा चाहिँ हामीहरू खेतमा काम गर्न आउँछौँ। त्यो पनि कहिलेकाहीँ, सधैँ चाहिँ अब भोलिपर्सि गोलभेडाको टाइममा चाहिँ हामी आउँछौँ नै। अहिले चाहिँ हामीहरूको त्यो काम नभएर हामी खेत आएको हुँदैनौँ साथीहरू। अनि अब काम पर्दा त जानुपर्ने हुन्छ नि त, घरमा बसेर पनि के गर्नु। अनि हाम्रो खोला पनि हेर्नु होला साथीहरू, यहाँ खोला, यो खोला तरेर हामी जाँदैछौँ हाम्रो खेतबारी। अनि यहाँ नयाँ डोको पनि लिएछु, हिजो चाहिँ पुरानो डोकोले पाप भयो साथीहरू, मलाई बोक्न कस्तो अप्ठ्यारो भयो, गाह्रो भयो। आज चाहिँ घरबाट नयाँ डोको बोकेर जाँदैछु। अनि यो नयाँ डोकोमा चाहिँ भरि मल बोक्दा त अनि थाक्छु होला त, बानी हटेछ हौ साथीहरू, घरमा बस्ने बानी, घरमा बस्ने बानी भएछ। काम नभएपछि घरमा बस्यो 1-2 घन्टा भन्यो, अब 1-2 घन्टामा के गर्नु भन्यो, अनि घरमै बस्यो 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 बस्यो, बानी लागेछ घरमै बस्ने। पहिला त म त कति काम गर्नु सक्छु भन्ने लाग्थ्यो, म सक्नै छोडेछु साँच्ची होला, अहिले चाहिँ म बुढी भएछु। अनि साथीहरू अर्को कुरो चाहिँ आज चाहिँ मम्मी पत्कर लिन जानु भएको छ। त्यो पत्कर चाहिँ अब मैले भने नि पहिलातिर हाम्रो घरभन्दा माथि एक दिनको बाटो थियो, म एक दिनकै बाटोमा चाहिँ पत्कर सोर्नु गएको चाहिँ होइन, पाहुना जाँदाखेरि उनीहरू पत्कर सोर्नु गएको देखेँ अनि म पनि जान मन लाग्यो, अनि गएको। पत्कर पनि यसरी नै सोर्ने हो, त्यहाँ पनि बाक्लो हुन्छ त्यहाँको पत्कर चाहिँ, भेडालाई लगाइदिने रहेछ। अनि म चाहिँ सोच्थेँ जाडो होला त्यतातिर त अलिकति जाडो ठाउँ छ नि त, चिसो भएर चाहिँ भेडालाई सोथर तातो बनाइदिएको होला भन्ने लाग्थ्यो, होइन रहेछ। अब त्यहाँ चाहिँ जाडोकै लागि होला, यहाँ काठमाडौँमा चाहिँ मलको लागि रहेछ। मल अहिले जुन हामीले मल ओसार्दैछौँ नि, त्यो मलको लागि चाहिँ पत्कर राखेर गाईलाई हालिदिएर चाहिँ अनि त्यो पत्करको चाहिँ मल बन्ने रहेछ। अनि त्यो मल चाहिँ गोलभेडाको ड्याङमा एकदम धेरै मल चाहिँदो रहेछ नि त। हाम्रो यो पहाडी भेगतिर चाहिँ अब मकैलाई थोरै थोरै लाइन्छ नि त, त्यस्तो होइन रहेछ साथीहरू। यहाँ चाहिँ एकदम धेरै ड्याङमा आलु एक ड्याङभरि हुने गरेर चाहिँ आलु रोप्दा पनि चाहिँदो रहेछ, गोलभेडा रोप्दा नि जेमा पनि मल, ओहो। त्यही भएर चाहिँ यहाँ चाहिँ धेरै नै मल चाहिँदो रहेछ। त्यही भएर चाहिँ पत्कर सोर्न जानुपर्ने हुन्छ साथीहरू। अनि पत्कर पनि सधैँ जाँदैनौँ। पत्करको टाइम कहिले हो? चैत वैशाखमा नि, यो फागुनदेखि सुरु भएर यस्तै चैत पत्कर झरेको बेला, अनि त्यो पत्कर भेला गरेर लिएर चाहिँ गाईलाई हालिदिएपछि मल बन्छ साथीहरू। अनि त्यही मल चाहिँ हामीहरूले ओसार्न आइरहेछौँ है। आज हिजो मल छरेको पनि यसो भिडियो बनाऊँ भन्ने थिएँ क्यारे, आज पनि मल बोक्नै लाग्छ होला। जम्मा हामीले काम गर्ने 2 घन्टा, 2 घन्टामा त मल बोक्दा बोक्दा स्वित टाइम त एकैछिनमा घर गयो, एकछिन बस्यो, छोराछोरी लियो, छोराछोरी छोरा चाहिँ छैन हाम्रो, छोरी मात्रै, छोरी लियो, होमवर्क गरायो, खाजा खायो, बेलुका खाना बनाउने बेला हुन्छ खाना बनायो, यसो टाइम सक्यो। आजलाई बुढी भयो, भोलि फेरि अर्को दिन आउँछ, फेरि त्यसै फेरि बुढी भइन्छ साथीहरू। अनि आहा म चाहिँ बोल्दै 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 खेत आइपुगेँ आज चाहिँ। अनि यहाँ चाहिँ अब यो मलको थाकै फेरि देखाउँछु। अब जुन हाम्रो पहाडी भेगमा चाहिँ नि पहाडी पहाडी कति भन्नु है, हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भन्दाखेरि यो मल चाहिँ एकदम धेरै 1 वर्ष 2 वर्ष भएको मल चाहिँ पाकेको मल लगिन्छ। यहाँ चाहिँ आलो आलो हुन्छ क्या, त्यही भएर गोबरै गोबर टाँसिन्छ त लुगाभरि। अनि आजको लुगा चाहिँ हिजोकै लुगा लगाएर आएको छौँ साथीहरू। अब हाम्रो सानो यो पनि कति याद आएको, हाम्रो गाउँतिर यस्तै अम्लिसो काटेर घाँसको यसरी नै दाउरा बाँधेर राख्नुहुन्थ्यो, दाउरा कि के आगो बाल्नलाई। यहाँ पनि ड्याडीले त्यस्तै गर्नुभएछ। ल साथीहरू, अब हामी मल बोक्न सुरु गर्छौँ। ओ ल साथीहरू, यहाँ चाहिँ हाम्रो यो लास्ट गोलभेडा बोट फालेर निकालेको यो ओइलेको गोलभेडा। अब जे होस् काम गरेपछि रोपेपछि चाहिँ किन्न चाहिँ नपर्ने रहेछ क्या। यो अहिलेसम्म अब गोलभेडा हामीले 1 केजी किन्नु परेको भए एउटा एउटा लाइन थियो होला, अहिले त जति लाए पनि हुन्छ, 10वटा लाए पनि हुन्छ, 20वटा लाए पनि हुन्छ, एउटा लाए पनि हुन्छ। तर धेरै लाएर अमिलो हुन्छ, खान सकिँदैन साथीहरू। काम चाहिँ गरियो भने खाना चाहिँ मजासँग पाइने, यही कुरा चाहिँ खुसी लाग्छ। खोइ देखेको मलाई यतापट्टि फर्काउनु पऱ्यो नि, यहाँ देख्नु पो पऱ्यो त हामी काम गरेको। गाइजहरू, यो तेरो मोबाइल नथाम्ला नि कस्तो किनिस् भन्थ्यो हाम्रो आन्टीले। स्ट्यान्ड कस्तो किनिस्, मोबाइलले ढालिदिला नि, कुनै स्ट्यान्ड त मोबाइलले ढालिदिन्छ भन्थ्यो।
हल्का हल्का।
ढाल्ने सस्तोको त लिएको 700-800को उत्तानो पऱ्यो। यसो गर्दा गर्दा त यहाँ जिन्दगानी।
अन्त त्यो पेन्टीमा के ठुलो गर्दा मेस गरेर हालिदियो कि।
पेन्टीमा
अनि त्यो नुहाएर बुढो चाहिँ आएर पेन्टी फेर्दाखेरि त अन्त पोलेको बिचरा
अनि त्यस्तो त प्र्याङ्क हुँदैन है,
त्यस्तो गरेर
त्यस्तो प्र्याङ्क त नगर्नु, अपराधी प्र्याङ्क चाहिँ नगर्नु साथीहरू।
गरिरहेको थियो।
प्र्याङ्क त गर्नु, अलिकति माया लाग्दो प्र्याङ्क गर्नु क्या। मलाई त डर लाग्छ भरे कुनैले छाडा बोलिदियो भने, कुनैले हुन्छ नि प्र्याङ्क बोल्दाखेरि कस्तो गाली बोल्छ, कुनै यो सहमतिको प्र्याङ्क मात्रै राम्रो बोल्छन् क्या। मलाई त्यही भएर चाहिँ डर लाग्छ प्र्याङ्क गर्नु। अब तिमी यसो भन म यसो भन्छु भनेर मिलेर प्र्याङ्क गऱ्यो भने चाहिँ प्रायःको प्र्याङ्क चाहिँ त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई। अनि मिलेको प्र्याङ्क हो क्या त्यो।
कस्तो मजाले उ गरेर
प्र्याङ्क भनेपछि त्यो सही सत्य गरेर झुट बोलेर चाहिँ हुँदैन। त्यस्तो बोल्यो भने त गाली बोलेर निस्केर जा भनेर ढुट्टो कुटाइ गरेर गरिहाल्छ नि, कुटाइ नै हल्काले कुटिरहेको हुन्छ अनि।
हात छोरा हात छोरा छोरा भएर कस्तो हुन्छ नि, हुन्छ नि।
ल साथीहरू, मैले चाहिँ नयाँ डोकोमा आज चाहिँ टक्क लाएर मल भारी लाउँदैछु। लास्ट गरौँ हुने हौ, बोक्नै गाह्रो हुने।
धेरै धेरै पर्दैन, ठुलो छ नि डोको फेरि, धेरै पर्दैन नि।
अब यहाँ मल
अलिकति ठाउँ बनाएको थियो त यसो।
अब यहीँ राखिदिन्छु। हिजोकै लुगा लगाएर आयो, ज्याकेट चाहिँ अर्को लगाइदिएँ साथीहरू। अब यहाँ मैला लागिहाल्छ आज पनि होइन। अब आजलाई चाहिँ नुहाउने, ए के अरे मल बोक्ने, त्यसपछि भोलि नुहाउने। ए बिहानै चाहिँ तातो लागिसक्यो, अहिले त जाडो छैन धेरै, तातो आउँछ पानी। डल्लो डल्लो मल हाल्यो भने चाहिँ भारी लाउनु चाहिँ सजिलो।
म त कुरो त
को खोइ को आउनुभयो माथि?
आएछु भनेर हिँडेको कि।
योपालि हाम्रो फुल रोप्नुहुन्छ कि रोप्नु हुँदैन होला? नरोप्ने भनेको थियो अस्ति चाहिँ मैले, मल चाहिँदैन फुल रोप्नु भनेको चाहिँदैन भनेर भन्थ्यो क्या अरे। रोप्नु त रोप्नुहुन्छ होला तर फुल।
रोप्छ पनि अलिअलि गर्ने बेला मौकामा।
अन्त घर बसी भइहाल्यो होइन।
हिँड्ने त हुँदैन, मान्छे भएन त हुँदैन। हिँड्नु भनेर गर्ने गरिँदैन भए सरकारी छोड्नु केही पनि भएन। भएन भने यता उता हुन्छ फेरि।
ल मैले नाम्लो पनि बनाएको छु है साथीहरू, मेरो नाम्लो यहाँ एकछिनलाई काम चलो सरकार।
आजको नाम डह्रो छ, आजको नाम डह्रो छ गाइजहरू।
अहिले हामीले हिजोको पछाडि लाने होइन,
त्यहाँ पछाडि भएन हुन्छ त्यो।
धेरै नै टाइट बनाएको क्या नाम्लो पनि।
अलिक सानो भएन, अघि बढाउनु। मैले यत्रो बनाएको ठ्याक्कै यो बाँधेको ठाउँमा ठ्याक्क भयो भने अनि अन्त त सजिलो हुन्छ कि मलाई चाहिँ।
कहाँ बाँधेको ठाउँ भने?
यो कम्मरको पड्का बाँध्छु नि, त्यसमा ठ्याक्क अड्डो
ए खै मेरो पहेँलो बोरा,
अड्डो भनेको ठ्याक्क लाग्छ कि।
यो पनि यहीँ झुन्डाउनु पर्ने हो। यो झरेको झरे गऱ्यो अनि बोरा।
के चिनीको अड्काएर अनि सिलाएर राखेको अहिले कि ठिक्क बनाएर। तर भएन त त्यसो भए फोहोर भइहाल्छ नि।
ओहो नाम्लो अलि लामै भएको होला। आइसे ल अब उता जानुपर्ने, यता आउनु पऱ्यो म चाहिँ है। नयाँ डोको भएपछि चाहिँ सजिलो भयो साँच्ची होला, नभए हिजो चाहिँ यता डोको फर्किन्छ उता फर्किन्छ। ओहो म त हिजो त साँच्चै मैले नसके हो कि भन्ने भयो क्या, डोकोले अप्ठ्यारो भएर रहेछ।
टोको त अप्ठ्यारो भएको नि।
अब हिजो तपाईँ त डोना त चिन्नु हुँदैन होला नि, डोना थापाको बुढी पोर्चुगलको आएको बिहे भएको कति पनि भएको छैन क्या, 5-6 महिना भयो, 6-7 महिना होला। अनि उसको प्रेग्नेन्ट पनि धेर भएको छैन, कति 6 महिना जति भयो होला। बेबी सावर गऱ्यो, बेबी सावर होइन फोटोसुट। अनि
अलिक कति चाँडो गरेर त अनि
त्यही त बाहिर जानु रहेछ क्या, पोर्चुगलमै बच्चा पाएर उताको नागरिक बनाउनु रहेछ क्या।
ए यहीँबाट गरेर अनि
अनि उनीहरूको भिडियो हेरेको थिएँ, कस्तो मनपर्छ अब, कस्तो राम्रो फ्यामिली, रमाइलो छ।
रमाइलो गर्ने रमाइलो छ, रमाइलो गर्ने रमाइलो छ।
तर मेरो मल उता पस्यो।
भयो धेरै भर्दैन अब त्यो पछि एक डोको दुई डोको लगाएर हुने होइन,
तर साथीहरू हाम्रो चाहिँ अब भिडियोमा पनि गफ गर्नु पऱ्यो नि अलिअलि।
खुसी लाग्छ नि।
विदेशमा चाहिँ एउटा कुरो पैसा कमाइन्छ अनि सफा भइन्छ, त्यति राम्रो।
यहाँ चाहिँ सुख आफ्नो फ्यामिलीसँग बस्यो।
नेपालमा चाहिँ फेरि आफ्नो तरिकाले चलिदिने हो, 1 घन्टा गरे पनि 2 घन्टा गरे पनि होइन। यही कुरा चाहिँ फेरि मलाई खुसी लाग्छ नेपालको चाहिँ। विदेशको चाहिँ त्यही राम्री भइन्छ, सफा भइन्छ। अनि भनेको बेला आम्मामा कति गरम भएछ दिदी।
मैले त्यो धेरै नहाल भने त नि
त्यही हो त्यही हो, म त उठ्न सक्दिनँ यो कोदालीले मर्ने गर्ने भएछ। यस्तोले चाहिँ उठ्न सक्छु है, कोदाली भाँचिदिन्छु होला मैले त। साथीहरू अहिले चाहिँ हामीहरू ठुलो टनेलमा आइपुग्यौँ। मल छरेको पनि भिडियो गर्नु पऱ्यो गाइज। अब चाहिँ म कसरी पल्टाउने आइ अब ल हाम्रो चाहिँ यति काम अनि त्यहाँको एउटा टनेल सक्यौँ 2 घन्टामा। बाँकी रह्यो यहाँको 1 2 3वटा। अनि यहाँनिर हाम्रो दाई, अनि यहाँनिर छ 1 2 3 4वटा। अब भोलि हामी गर्दैनौँ, पर्सिदेखि फेरि सरासरी आउनुपर्ने हुन्छ साथीहरू। आम्मामा कामदारी मान्छेहरू त यस्तो पो देखिँदो रहेछ त। अब म ड्याडी भएकोमा जानु पऱ्यो, तपाईँ चाहिँ मम्मी भएकोमा बस्ने होला। के हो तिम्रो नाम बहिनी परिचय पाऊँ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। साथीहरू यहाँ चाहिँ म यसरी सर्नुपर्छ है, यसरी यसको ड्याङ ड्याङमा डल्लो डल्लो कि मसिनो गर्नुभयो? आमामा त डल्लै डल्लो हालेर ल्याइदिएँ।
सब झ्याप झ्याप खाना लगाएर अनि
झ्याप झ्याप उठाएर ठुल्ठुलो डल्लो डल्लै छ, भरिभरि मल भएछ त अहिले त योपालि त।
अलि धेरै भएको छ अरे
ड्याडी त ठिकै छ भन्नुहुँदैछ।
होइन, अलिक बाक्लो हुन्छ कि अलिक भरिभरि भएको छ भने। अनि मजाले छ त आजको मोल।
डोको सजिलो भयो अलि, मजाले पनि छ।
हिजोको चाहिँ माथि के भयो, माथि चाहिँ अलिक पुगेन होला त्यहाँनिर चाहिँ।
यो त तर डल्लो माटोले पुरेपछि त मल त डल्लो डल्लो राख्दा पनि हुन्छ होला।
यो तल त चार चार टोका हो, यो माथि तिन तिन टोका हाल्यो भने त माथि त चार चार टोका त हो नि, तपाईँले एक टोका थप्ने हो कि भने
मल चाहिँ दामी हुन्छ हौ, तर यहाँ साँच्चै होला पत्कर लाउनुको फाइदै छ।
बरु
2 बजे हो कि छैन?
छैन साढे एक होला।
अनि छिटै छोड्यौँ त हामीले त।
अनि हो नि त, अब कति त्यो एउटा भरेन नि अर्को टाइममा के भन्नु त, होइन है हुँदैछ। अनि त्यो एउटा भरिँदैन, आधा आधा भए पनि बोकेको हुन्थ्यो भन्नुभयो, छोडेँ बाबा।
मैले पनि त आधा भयो भने हुन्थ्यो कि जस्तो भयो त।
अहिले चाहिँ त्यस्तो
कोदालीहरू लिएको म एउटा उयो गर्नु पऱ्यो, एउटा ड्याङ।
ल्याइसक्यो, ल्याएर पठाइछु।
यहीँबाट कमाउने हो गाइजहरू। गोलभेडा रोप्ने, गोलभेडा काट्ने, गोलभेडा टिप्ने, गोलभेडा बेच्ने, अनि त्यहीँबाट पैसा कमिन्छ। कहाँबाट कमाउने भन्दै हुँदो रहेछ त्यहाँबाट। अनि त्यहाँ चाहिँ दाईहरू दिदीहरू मम्मीहरू बसेर अनि त्यही भन्नुहुँदो रहेछ। अनि मैले त्यही भन्दा है गाइजहरू, किन भन्दाखेरि यो जति दुःख गरे अनुसारले अहिलेसम्म गोलभेडा हामीले खाइराख्नु पाएको छ, किन्नु परेको छैन, त्यही खुसी लाग्छ क्या। अब जस्तै हामीले अहिले खेती नगरौँ, हामी जब गरौँ अरे होइन, मानौँ 10,000 15,000 ल काठमाडौँमा जब पाउने भनेको हामीले 15,000को 10,000 20,000को त्यो जबको गाडी भाडा खाजा अनि के गर्नु भ्याउँछ त। गोलभेडा भने जस्तो तरकारीहरू पनि किन्न पाउँदैन हो। त्यति पैसाले बरु खेतमा काम गऱ्यो भने यसो आउँछ, गोलभेडा पनि आउँछ, खान पनि पाइन्छ, रमाइलो पनि हुन्छ आफ्नै काममा भन्ने मलाई लाग्छ। हात चाहिँ जे होस् छिटो सेतो हुँदो रहेछ हौ यहाँ काम गरेपछि चाहिँ। यहाँनिर हात धुँदा चाहिँ छिट्टो जान्छ हौ आजभोलि चाहिँ, पहिला त जान्थेन मेरो हात।
त्यो डर होइन कि डर जान्ने पनि हो कि होइन?
खै सट्टै जान्छ, पहिला जान्थेन नि मेरो। अब गुन्डु हावा पानीले सुएछ हात
हजुर, हावापानी सुट हुन थालेछ।
एउटा गेडा रोपेर कति गेडा फलेछ ल?
जान्थेन त पहिला। त्यही त, त्यही भएर खेती गर्नुपर्छ है गाइजहरू। एउटा गेडा रोप्यो भने कति धेरै फल्छ भन्ने कुरा चाहिँ यहाँ प्रुफ हुँदैछ।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। एउटा कोसामा सातवटा 10वटा गेडा फल्छ। अनि त्यो
त्यसो धेरै छिपेको कि अलिक छिपेपछि लगाएर खायो भने त छैन छिपेको है।
त्यहाँ त हजारौँ गेडा फल्यो होला।
पुग्छ भने
हजारौँ गेडा हुन पनि छ होला अझै।
हजारको गोलभेडाको बिउले लाखौँ पैसा लिन्छौँ त्यसो भनेपछि।
लिइहाल्छ।
लिइहाल्छ, लिँदैन।
तर लिएको नि गोलभेडा यति,
पहिलादेखि हिसाब गर्ने हो भने त छ नि होइन
गोलभेडा यत्रो अहिलेसम्म खाइराख्नु पाएको भन्यो भने आफूले गरेर धेरै राम्रो कुरो हो क्या, म त खुसी लाग्छ है। अब गाइजहरूलाई भनिसकेँ मैले अघि नै, गाइजहरूलाई मैले बिहानै भनेको छु।
गाइजहरू।
ओहो हात त सेतो भयो मेरो हात त, हो सेतो भयो त। ल साथीहरू, हामी चाहिँ अब चाउमिनको खाजा खान थाल्यौँ।
फोरी।
चाउमिन भनेको मतलब यो वाइवाई चाउचाउको चाउमिन बनाएको साथीहरू। मुखमा घाउ भएर खानु अप्ठ्यारो।
मेरो हातमा घाउ भएको छ अनि मामुको मुखमा घाउ भएको छ।
साथीहरू एउटा कुरो चाहिँ के लाग्छ भन्दाखेरि, जुन चाहिँ मान्छेहरूलाई हेर्दाखेरि छ्या यस्तो काम त्यस्तो काम भनिन्छ नि, तर यो जुन एग्रिकल्चर मानौँ टनेलको कामहरूमा चाहिँ अब आफ्नो घरमा भइसकेपछि चाहिँ धेरै कुराहरू आफैले फलाएर खान सकिन्छ क्या। अब साग भयो, अहिले यो केराउको सिजन छ अहिले, अनि केराउ पनि अब किन्नु परेन नि त। साथीहरू रस लाएर भए चाहिँ एउटा चाउचाउले पुग्छ, चाउमिन खाने भने दुइटा लिएर आएको, तर दुइटामा नि अलिक नपुग्ला जस्तो भएर रस नै लाएर खाने भन्ने विचार गरेको थिएँ। फेरि यहाँको दिदीले पनि एउटा दिनुभयो, अनि तिनवटा चाउचाउको चाउमिन बनाएको बाबा भातै खानु नपर्ला जस्तो छ त। घाउमै पोल्यो। मुलाको अचार चाहिँ मम्मीले अलिक मजाले मसला लाउनु भएन रहेछ क्या। ल साथीहरू चाउमिन पनि फिनिस गरियो। अनि साथीहरू यतातिर चाहिँ यो स्टिलको भाँडा एकदम प्रख्यात रहेछ, किन भन्दाखेरि अब तपाईँको हाम्रो यो धान काट्ने बेला, धान रोप्ने बेला भन्दा नि काट्ने बेला चाहिँ एकदम धेरै मान्छे हुँदो रहेछ खेतालाहरू। तपाईँको एकै दिनमा काटेर त्यो मेसिनमा लगाएर बोकेर घरमा ल्याइ पुऱ्याउनको लागि चाहिँ धेरै मान्छे चाहिने रहेछ। अनि त्यति बेला खेतालाहरूलाई चाहिँ यो स्टिलको भाँडा बोकेर लानु पऱ्यो नि त खाजा दिनलाई, अनि त्यही भएर चाहिँ स्टिलकै सामानहरू बढी किन्नु हुँदो रहेछ, अनि टिक्ने पनि फुट्दैन नि त। अनि त्यही भएर चाहिँ चाउमिन पनि यस्तैमा खाइदिएको नि त साथीहरू।
ल हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला। अब नयाँ छु भन्दा भन्दा पनि 2 महिना हुन लागिसक्यो। अब सब्सक्राइबर धेरै छैन है, धेरै सब्सक्राइब भएको भए चाहिँ अब हेरिदिनुहुन्थ्यो होला। अब नयाँ युजरलाई साथ सपोर्ट मायाको एकदमै खाँचो छ। हजुरहरूले एकदम धेरै भिडियोलाई माया गरिदिनु होला भन्दै साथीहरू आजको भिडियो यहीँ गर्न चाहन्छु। ओके बाई, खाँदै।